दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ इलामबाट। यति बेला तपाईँहरूमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, हिजो 4 गते जेठको असारको 4 गते निर्भीक तामाङसँग जोडिएको केसको पेशी थियो। आज हामी हिजो निर्भीक तामाङको केससँग जोडिएको पेशीमा के कस्तो कुराहरू भए र आज भर्खरै परिवार र हामी मिडियाकर्मीले पनि इलाम जिल्ला प्रशासन कार्यालयका प्रमुख यहाँका सिडियो साहब कल्पना श्रेष्ठलाई भेटेका छौँ। त्यसै गरी इलामका जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहबलाई पनि हामीले प्रभु सरलाई हामीले भेट्यौँ र विभिन्न कुराहरू भएको छ, परिवारले पनि भेट्नु भएको छ। आजको कार्यक्रममा हामी निर्भीक तामाङको हजुरबुवासँग छोटो कुराकानी गर्छौँ। विशेष गरी इलाममा आएर निर्भीक तामाङको निम्ति के कस्तो कामहरू भए, अदालतमा के भयो होइन, त्यसै गरी सिडियो साहबले के भन्नुभयो, एसपी साहबले के भन्नुभयो, यावत कुराकानी आज हामी तपाईँको कार्यक्रममा संक्षिप्त रूपमा हामी जोड्छौँ। र उहाँले यति बेला निर्भीक तामाङको परिवारले निर्भीक खोज अभियानको सुरुवात गर्नुभएको छ, जसको चाहिँ एउटा खाता पनि बनेको छ। त्यसको डिटेल हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। र अबको क्रममा भने निर्भीक तामाङको हजुरबुवा गोविन्द तामाङसँग गरिएको कुराकानी तपाईँहरूमा आज राख्छौँ। आउनुहोस्, कुराकानी सुरु। सर स्वागत छ, नमस्कार। तपाईँले आज यहाँ सिडियो साहबलाई पनि भेट्नुभयो, एसपी साहबलाई पनि भेट्नुभयो, प्रहरीको एसपी साहबलाई पनि भेट्नुभयो, त्यसै गरी सशस्त्र प्रहरीको एसपी साहबलाई पनि भेट्नुभयो। के कुराकानी भयो निर्भीक तामाङको बारेमा? तपाईँहरूको असन्तुष्टिहरू थियो, के भन्नुभयो उहाँहरूले? यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, त्यस विषयमा चाहिँ पहिला सुरु त हजुरहरूलाई मेरो नमस्कार छ है।
हजुर।
पहिला सुरु त अब सुमन सरलाई, उहाँ सरलाई है, मेरो अब दस औँला जोडेर मेरो बिन्ती छ है, सोधिदिनु भयो यो क्वेसन। अब यो महत्त्वपूर्ण क्वेसन चाहिँ हजुरले सोधिदिनु भयो, म त्यसको विषयमा अलिकति कुरो राख्नु पऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको हामीले सिडियो कार्यालयमा जाँदाखेरि चाहिँ अब उहाँ सिडियो साहबले चाहिँ राम्रै उहाँले चाहिँ प्रक्रिया दिनुभएको छ।
हजुर।
अब तपाईँको एसपी साहबले पनि हुन्छ तपाईँहरू आउनुभएछ है, आउनु पनि पर्थ्यो। अब मैले पनि अब यसो कुरो तपाईँहरूलाई भन्नु पर्थ्यो, त्यस कारणले आउनुभयो, हामी खुसी छौँ। अनि अर्को साहब पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि सायद एसपी साहबै हुनुहुन्थ्यो होला है, अलिक मलाई सशस्त्र प्रहरी साहब हुनुहुन्थ्यो होला, एसपी साहबै हुनुहुन्थ्यो होला।
हजुर, सशस्त्र प्रहरीको एसपी साहब हुनुहुन्थ्यो।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँको यो बच्चा हराएको लागि चाहिँ अब त्यो पनि मेरो हाम्रो नातिहरू हाम्रो नानीहरू जस्तै सम्झेर चाहिँ हामीहरू खोजिदिन्छौँ भनेर चाहिँ एसपी साहबले पनि भन्नुभयो है।
हजुर।
अनि अब सिडियो साहबले पनि भन्नुभयो, यसको लागि तपाईँहरू टेन्सन नमान्नुहोस्, सक्दो सहयोग तपाईँहरूलाई हामी गर्नेछौँ।
हामी पनि हिजो त्यहाँ थियौँ। एसपी साहबले पुनः यो निर्भीक तामाङको केसको छानबिन गर्नको निम्ति एउटा विशेष समिति चाहिँ म के अरे प्रदेशबाटै मगाएर पनि म पठाउँछु 2-3 दिनभित्रमै पनि भन्नुभएको थियो। त्यो चाहिँ के भन्नुभएको थियो, अलिकति तपाईँले त्यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
त्यो राम्रै पक्ष थियो हजुर, उहाँले भन्नुभएको अब त्यहाँबाट पनि हामी खटाइदिन्छौँ, त्यहाँबाट पनि तपाईँको बोल्नु परेको खण्डमा उहाँहरूले पनि बोलिदिनुहुन्छ।
हजुर।
अब हामीले गर्ने कुरो त अब हामी त यो 100% नै तपाईँको गरिदिन्छौँ यो काम चाहिँ।
हजुर।
अब सिडियो साहबले पनि त्यही भन्नुभयो।
हजुर।
अनि मलाई चाहिँ त्यसमा चाहिँ अब पहिलाको एसपी साहबले भन्ने कुरो त त्यो त छुट्टै भयो है, उहाँ अहिले हुनुहुन्न पनि रहेछ है।
हजुर।
अहिलेको नयाँ एसपी साहब बदली भएर आउनु भएको रहेछ। त्यसले गर्दाखेरि उहाँले भनेको कुरो सुन्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँको एकदमै राम्रो लाग्यो। अब सिडियो साहबले पनि राम्रै कुरो गरिदिनु।
अब नाति भेटिन्छ भन्ने आशा कतिको बढ्यो हजुरमा? अब जुन एसपी साहबहरूले, दुईजना एसपी साहबले पनि एकदम सकारात्मक कुरा गर्नुभयो होइन, सिडियो साहबले पनि एकदम सकारात्मक कुरा गर्नुभयो, हामी गरिरहेछौँ गर्छौँ भन्ने किसिमका कुरा गर्नुभयो। त्यसले अब नाति घर फर्किन्छ भन्ने आशा चाहिँ अब हजुरको परिवारमा हजुरको छोराहरूसँग हजुरप्रति चाहिँ त्यो कतिको बढेको छ, अलिकति त्यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, त्यस विषयमा चाहिँ अब मलाई त सहीमा सही नै मलाई विश्वास छ, किनभने त्यो पहिला नै अनुसन्धानमा परिसकेकोहरूलाई चाहिँ उहाँहरूले ल्याएर चाहिँ कारवाही गर्नुहुन्छ होला है।
हजुर।
अब कसको नाम चाहिँ के के थियो भन्ने कुरो अब हामीले तोकेर दिएको पनि होइन है।
हजुर।
पहिलाको अनुसन्धानमा चाहिँ तपाईँहरूको प्रहरीले नै गरेको हुनाले चाहिँ सायद नाम पनि त्यहीँ होला है।
हजुर।
उहाँहरूले त्यो नामहरू हेरेर चाहिँ त्यो मान्छे चाहिँ ल्याएर चाहिँ उहाँहरूलाई फेरि दोबारा चाहिँ हामीले अनुसन्धान गर्नुपर्छ पहिलाको एसपी साहबले गर्नुभयो त्यो आफ्नै ठाउँमा भयो, आफ्नै ठाउँमा रह्यो। अब अहिले चाहिँ म आएकोले गर्दाखेरि मैले पनि त बुझ्नु पऱ्यो सत्य तथ्य चाहिँ के हो, त्यो बुझेर चाहिँ अब मैले त बुझ्नै पर्ने हुन्छ। त्यस कारणले तपाईँहरूले चाहिँ गर्ने कामहरू गर्नुहोस्। अब अदालतको कुरो पनि आउँछ यसमा, अदालतमा पनि जानुहोस्। अब के भन्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई भन्दाखेरि अदालतमा पनि तपाईँको मलाई चाहिँ त्यहाँ पनि अब न्यायाधीश साहबसँगै कुरो भयो।
हजुर।
न्यायाधीश साहबसँग कुरो हुँदाखेरि उहाँलाई मैले उहाँको अनुहारमा हेर्दाखेरि चाहिँ एकदमै नम्रता हुनुहुन्थ्यो क्या उहाँले।
हजुर।
सायद उहाँको फेस हेर्दाखेरि पनि मलाई यति लाग्यो कि
बकपत्र पनि भयो क्यारे, तपाईँहरूको बयान पनि लिने काम भयो अदालतमा हिजो।
भयो हजुर। त्यो
के के कुरा भएको थियो हिजो अदालतमा चाहिँ?
अदालतमा त अब त्यो नानी चाहिँ कसरी हरायो होइन, कुन घरबाट हरायो भन्दाखेरि अब सत्य तथ्य कुरो त भन्नै पऱ्यो मैले है।
हजुर। हजुर।
अब म बिहा घरमा गएको त्यो चाहिँ अब मेरो अब सम्झिनीको चाहिँ छिमेकी घरमा थियो।
हजुर।
त्यो घरको चाहिँ अब बुढी मान्छेले लगेर गयो त्यो नाति। अब उहाँको भनाइ सुन्नुभन्दा पनि अब सत्य तथ्य नै मैले बोल्नुपर्ने हुन्छ है।
हजुर।
उहाँले चाहिँ तपाईँको कहाँ बेपत्ता बनाइदिनु भयो नानी। अब लानु चाहिँ त्यहाँनिर अब त्यो सानो बच्चाले भन्दाखेरि चाहिँ तपाईँको निर्भीक तामाङ यहीँ थियो, हामीसँगै खेलेको हो, यही घरमा थियो, कहाँनिर खेलेको थियौ त तिमी भन्दाखेरि यहीँ हामी आँगनमा खेलिरहेको थियो भने।
हजुर।
अनि उहाँको आमाले बोलेको सुन्दाखेरि चाहिँ म अनि देख्नुभयो त तपाईँले भन्दाखेरि चाहिँ तपाईँको मैले चाहिँ देखेन, म त चारो हाल्दै थिएँ भनेर भन्नुभयो है।
हजुर।
अनि पछि फेरि सोध्नु भएछ पत्रकार साथीहरूले अरूले पनि उहाँलाई है, उहाँले अनि फेरि पछि चाहिँ म सुतिराखेको थिएँ भन्ने जस्तो कुरो चाहिँ भयो। हजुर।
हजुर। जस्तो कि अब हिजो अदालतमा हजुरको जो बच्चालाई हराउने मान्छेसँग नि तपाईँको भेटघाट भयो होइन, आरोपित भनौँ, उहाँसँग पनि लामै गफगाफ गर्नुभएको देखियो त्यहाँनिर।
हजुर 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 हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई, के भन्नुभयो?
होइन सर, त्यसमा चाहिँ अब हामीसँग बोलचालै भएन, अब बोलचाल भएन है।
हजुर।
हाम्रो चाहिँ त्यो अब बोल्ने कुरो पनि आएन, अब पक्ष विपक्ष भएर होला है, उहाँहरूले हामीलाई हेर्ने नजर अलिक फरक पारिदिनु भयो।
हजुर।
त्यसले गर्दाखेरि मैले पनि अब त्यति बोल्नु चाहेन भनौँ न।
हजुर।
अब चाहेर पनि बोलेर पनि उहाँहरूले चाहिँ अब सत्य तथ्य कुरो बाहिर निकाल्ला जस्तो मलाई लागेन।
हजुर।
नलागेको हुनाले गर्दाखेरि उहाँलाई पनि त्यति साह्रो बोलिराख्नुपर्ने आवश्यक पनि मैले देखिनँ। त्यही हो सर कुरो चाहिँ है।
हजुर।
त्यहाँसम्म चाहिँ
हिजो उहाँले हामीसँग गर्नुभएको एउटा कुराकानीमा चाहिँ के भन्नुभयो भने, निर्भीक तामाङ मेरो पनि नाति हो, जति उहाँको परिवारलाई पीडा भएको छ, भेटियोस् भन्ने चाहना छ, त्यति नै मलाई पनि भेटियोस् भन्ने लागेको छ।
हजुर।
मैले जाना जान हराएको होइन, बच्चा खेली अब अगाडि लाग्यो, मबाट छुटियो, त्योभन्दा पछि अब मैले पनि बच्चा घर गइहाल्यो भनेर घर आइपुगेँ, घर आउँदाखेरि थिएन र पछि खोज्न जाँदाखेरि जहाँ ऊ खेली अब बच्चाहरूले छोडेर आयो भनेको ठाउँ त्यहाँनिर चाहिँ ऊ रहेनछ भन्ने खालको कुरा उहाँले गर्नुभयो। मलाई पनि साह्रै पीडा छ, हामीले पनि खोज्नको निम्ति कोसिस गऱ्यौँ, ऊ हराउन बित्तिकै भन्ने खालका कुराहरू पनि गर्नुभयो। अब त्यो कुरोमा चाहिँ तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन? जस्तो उहाँको कुरा सुन्दै गर्दा त उहाँ त निर्दोष हुनुहुँदो रहेछ नि त भन्ने खालको कुराहरू पनि आयो उहाँबाट त।
अब निर्दोष र दोष भन्ने कुरो चाहिँ अब मैले छुट्याउने कुरो होइन, अब त्यो अदालतले छुट्याउने कुरो हो।
हजुर।
तर नानी चाहिँ उसको आमाले भन्दा भन्दै पनि तपाईँको नलैजाऊ भन्दा भन्दै पनि लगेको। तपाईँको अब जाँदाखेरि चाहिँ ठुलो बाटो लानुभएछ उहाँले है, ल्याउने बाटो चाहिँ तपाईँको सर्टकट बाटो भनेर चाहिँ ल्याउनु भएछ।
हजुर।
त्यो बाटो चाहिँ तपाईँको अलिक झाडी जस्तो पनि छ। अनि अब सर्टकट थियो भनेदेखि त तपाईँको पहिला पनि त त्यही सर्टकट बाटो लानुपर्ने हो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो है हजुर।
हजुर। हजुर।
अब उहाँले चाहिँ त्यसै त्यति सजिलो भन्नु चाहिँ यो विषय चाहिँ मिलेन, किनभने उहाँले लगेको नानी त हो नि त सर।
हजुर।
उहाँले नै भनिराख्नु भएको छ कि मैले नै लगेको हो, मैले नै लगेको हो भने त नानी हाम्रो हातमा पर्नु पऱ्यो नि त सर। अब किनभनेदेखि तपाईँको अब लगिसकेको नानी चाहिँ तपाईँको मैले त अब अहिले यसरी भने उसरी भने यसरी गरेँ, अब मलाई अहिले थाहा छैन भन्नु मिल्छ भनेदेखि त त्यो अब भगवान्लाई थाहा होला है।
हजुर।
मेरो विचारमा चाहिँ उहाँले चाहिँ लगेको मान्छे हो भनेदेखि उहाँले चाहिँ ल्याएर चाहिँ उसको आमालाई अथवा उसको बाजेलाई चाहिँ दिनुपर्ने कर्तव्य हो कि होइन?
भन्ने कुरो चाहिँ मेरो चाहिँ ठम्याइमा चाहिँ त्यो छ हजुर।
हजुर, जस्तो कि गृह मन्त्रालयबाट पनि बिचमा भेटेर गृह सचिवहरूज्यूसँग पनि यो विषयमा गुनासो गर्नुभएको थियो। त्यो पश्चात र मिडियामा पछिल्लो समय पत्रकार सम्मेलन पनि गर्नुभयो, धेरैवटा आफ्ना पीडाहरू पोख्नुभयो। त्योभन्दा पश्चात चाहिँ यहाँको सिडियो कार्यालयले अथवा यहाँको जिल्ला प्रशासन कार्यालयले, प्रहरीहरूले र अदालतले गर्ने व्यवहारमा केही फरकहरू पाउनु भएको छ, के छ?
त्यो त आकाशमा र पत्तलै फरक पऱ्यो सर। अब म पहिला त अब म त अदालतमा अदालतको कुरो त मलाई त एक शब्द पनि मलाई थाहा भएन है।
हजुर।
म हिजो जाँदाखेरि चाहिँ तपाईँको त्यहाँनिर न्यायाधीशको उहाँको फेस हेर्दाखेरि पनि बल्ल चाहिँ अब चाहिँ मैले चाहिँ न्याय पाउँछु है। मेरो त नाति त्यसरी तपाईँको लगेर चाहिँ तपाईँको यो बिच बाटैबाट चाहिँ बेपत्ता बनाइदिइरहेछ भने त मैले खोज्ने त उहाँलाई नै हो नि त। चाहे जो मेरो आमै होस्, मेरो बाउ नै होस्, उहाँले आएर चाहिँ तपाईँको नाति लगेको भनेर चाहिँ अब भन्ने अनि बाटोमै हराइदिने। अब मेरै बाउले भने पनि त मैले त मेरो नाति चाहिँ खोइ त भन्नुपर्ने त हुन्छ नि त सर है। अब त्यस्तो हुन जान्छ कुरो चाहिँ त्यही हो है।
हजुर।
अब एसपी साहबले पनि उहाँहरूले भनिराख्नु भएको छ, अब धेरै कुरो गरिराख्ने कुरो पनि भएन।
हजुर।
सक्दो प्रयास हामी गर्ने हो, गर्छौँ। अब न्यायाधीश साहबको पनि अब भनाइमा चाहिँ उहाँले पनि मलाई नै हेरेर ठिक छ म हामी गर्छौँ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ है।
हजुर।
अब यो चाहिँ छिटोभन्दा तपाईँको छिटो चाहिँ एकदम उहाँहरूले चाहिँ अब यसको चाहिँ अब बाटो चाहिँ खुल्ला गरेर तपाईँको एकदम उहाँहरूलाई चाहिँ अब को कसको नाम परेको थियो पहिला है, उहाँहरूलाई सोधखोज गरेर चाहिँ उहाँहरूले ल्याएर चाहिँ उहाँहरूलाई ल्याएर तपाईँको छिटोभन्दा छिटो चाहिँ यो कुरोलाई चाहिँ अब समय पनि अब धेरै गइसकेको अवस्थामा अब ढिलो भयो, पहिला के भयो भनेर चाहिँ अब मैले भन्ने कुरो पनि भएन है।
हजुर। हजुर।
अब हुँदाहुँदै हामी नानी नै मात्रै खोज्नुतिर बढी पनि लाग्यौँ होला, अब सोध्नु खोज्नु पनि पाइएन होला। त्यसको लागि चाहिँ म इलामको न्यायाधीश साहबलाई पनि नमस्कार छ, सिडियो साहबलाई पनि नमस्कार छ, डिएसपी साहब एसपी साहबलाई पनि नमस्कार छ। अब चाँडोभन्दा चाँडो चाहिँ त्यो नातिलाई चाहिँ फेला पारिदिनु भयो भनेदेखि हजुरहरूलाई जस्तो पुण्य चाहिँ कसैले पनि पाउँदैन जस्तो चाहिँ मलाई चाहिँ लागिरहेछ।
हजुर, कतिजना अब अन्तमा पनि छौँ गोविन्द सर, धेरैजना अब निर्भीक तामाङप्रति सहानुभूति राख्नुहुन्छ, निर्भीक तामाङ भेटियोस् भन्ने चाहना पनि छ।
हजुर।
अब अन्तमा जाँदा जाँदै तपाईँहरूले पछिल्लो समय निर्भीक तामाङ खोजी अभियानको निम्ति एउटा सहयोगको बारे के गर्नु भएको छ, त्यो विषयमा अलिकति बताइदिनुहोस् अनि हामी कुराकानीलाई सक्छौँ सर।
अब सहयोग त अब मैले त पाउँछु जस्तो चाहिँ मलाई लागेको छ।
हजुर, जस्तो खाता खोल्नु भएको छ नि होइन पछिल्लो समय?
खाता खोलेको छु सर, मैले खाता खोलेको छु है।
हजुर।
अब मेरै नाममा छ भनौँ, अब त्यसमा समिति पनि हामीले गठन गरेको छौँ है।
हजुर।
अब त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब त्यत्रो निर्भीक तामाङको लागि चाहिँ आवाज उठाइदिइराख्नु भएको छ भनेदेखि अब यो सहयोग त उहाँहरूले त गर्नै हुन्छ, त्यो 100% छँदैछ है।
हजुर।
अरू अब थाहा नपाउनेहरूले पनि पछि तपाईँको थाहा पाएर उहाँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले धेरै आशा राखेको छु। अब तपाईँको अब चाहन्छु तपाईँको 5-6 लाख 5-6 करोड मान्छेले हेरिसकेको रहेछ यो विषय भनेको।
हजुर।
मैले तथ्याङ्क जम्मा गर्दाखेरि त्यतिले चाहिँ हेर्नु भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ मलाई अब अहिले त धेरै त्यसमा पनि मैले सहयोग चाहिँ पाउँछु होला भन्ने भयो।
हजुर।
अब धेरै महिना भयो, अब भएको पैसाहरू पनि हाम्रो पनि सिद्धियो। अनि त्यस कारणले त्यो खाता खोल्नु चाहिँ हामीहरू चाहिँ म चाहिँ बाध्य भएँ। त्यही बाध्य भएको कारणले गर्दाखेरि अब काठमाडौँको बसाइ त्यही त हो नि सर। अब अलि अब त्यस्तै त हो। अब त्यसो हुँदा हुँदै अब त्यहाँबाट धरान जानुपर्ने, धरानबाट तपाईँको इलाम जानुपर्ने, इलामबाट तपाईँको धरान आउनुपर्ने, काठमाडौँ जानुपर्ने, कहिले अब त्यो इन्डिया पनि जानुपर्ने होला अब त्यो बच्चा खोज्नुको लागि है।
हजुर।
त्यसको लागि चाहिँ अब धेरै पैसा लाग्ने रहेछ र त्यो खाता खोल्नु बाध्य पनि भएँ।
हजुर।
अब थोरै पैसाले चाहिँ नपुग्ला जस्तो पनि भएँ। अब आफूसँग भएको पनि पैसा अब
अहिलेसम्म चाहिँ कति खर्च गर्नुभयो तपाईँले?
अहिलेसम्म चाहिँ तपाईँको टोटल्ली हिसाब गर्दाखेरि अब 7.5 लाखभन्दा बढी नै होला होइन। मैले चाहिँ क्यास पैसा चाहिँ त्यति चाहिँ मैले खर्च भएछ मेरो है।
हजुर।
त्यो मेरो गोजीमा भएको चाहिँ अब छोराबुहारीको गोजीमा कति थियो, मेरो श्रीमतीको गोजीमा कति थियो, त्यो आफ्नै तरिकाले उहाँहरूले गर्नुभयो। उहाँहरू पनि इलाम जानुभयो, उता जाँदा पनि मैले मसँग माग्नु पनि भएन होइन। त्यो छुट्टै छ त्यो, त्यसको चाहिँ अब अहिले हिसाब नगरौँ होला है।
हजुर।
तर मैले गरेको त 7.5 लाखभन्दा अलिकति बढी नै भयो होला।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्,
छिटोभन्दा छिटो निर्भीक भेटियोस्, हाम्रो पनि चाहना कामना छ। धन्यवाद समयको लागि।
हजुरलाई पनि अब धेरै धेरै धन्यवाद। हजुरले दुई शब्द राख्ने मौका दिनुभयो, अब बुझ्ने कोसिस पनि गरिदिनु भयो। अब मैले सायद अब त्यस्तै अब अलिकति विषयमा त तपाईँको अप्ठ्यारो पर्ने शब्दहरू त्यहाँ पढ्नु गयो भनेदेखि उहाँहरूलाई अब त्यहाँ अब एसपी साहबहरू, सिडिओ साहबहरू, न्यायाधीश साहबहरूलाई म अनुरोध के गर्न चाहन्छु भने मबाट भएको भुल भयो भने, शब्दमा भुल बुझ्नु गयो भनेदेखि चाहिँ मलाई माफ गरिदिनुहुन्छ उहाँहरूले भन्ने मैले धेरै आशा राखेको छु।
हस्, धन्यवाद।